म यति बेला झापाको दमकमा छु। यहाँ झापा दमकको नेपाल प्रहरीको टोली पुरा जनतामाथि दमन गरिरहेको अवस्था रहेको छ। केही सञ्चारकर्मी मित्रहरूलाई यति बेला पक्रेको पनि यहाँ स्थानीय बासिन्दाले बताउनु भएको छ। राज्यमा सामाजिक सञ्जाल प्लेटफर्म गर्न पाउने अधिकार राज्यका हरेक जनतालाई रहेको छ। तर यो देशमा सामन्ती सरकारले अहिले जनताका सबै खबर र समाचारहरू देखाउने पत्रकारमाथि नै गोली हान्न पाउने अधिकार राज्यको कुन कानुनमा लेखिएको छ? खबरदार। र अहिले यहाँ हामी देख्न सक्छौँ सयौँको सङ्ख्यामा प्रहरीहरूको उपस्थिति रहेको छ र केही सञ्चारकर्मीहरूलाई अहिले भर्खरै मात्रै पक्रिएको पनि खबर आएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ झापाको दमकको माहौल यति बेला तनावग्रस्त रहेको छ। यहीँ बेला हामी देखाउन सक्छौँ झापा दमक को मुख्य सडक रहेको छ। यहाँ केही बेर अगाडि मात्रै टायर बालिएको थियो, धुवाँ अझै पनि आइरहेको छ। र म के अनुरोध गर्न चाहन्छु भने राज्यमा सामाजिक प्लेटफर्मको सही तरिकाले प्रयोग गरौँ। गलत प्रयोग गर्नलाई चाहिँ स्थानीय सरकारले बायोडाटा राखेर कारवाही गर्नुपर्छ। तर मिडियामाथि धरपकड गोली हान्न पाउने अधिकार चाहिँ राज्यको कुनै पनि कानुनले दिएको छैन। दर्शकवृन्दहरू नमस्कार। सामाजिक प्लेटफर्मको विषयमा सामाजिक सञ्जालमा एक सातादेखि व्यापक रूपमा चर्चा चुलेसँगै देशका प्रमुख सहरहरूको अवस्था धरपकड, गोली प्रहार र पक्राउ र सडकमा एउटा टायरको गन्ध उडिरहेको छ, जसले गर्दा सामाजिक प्लेटफर्म प्रयोगकर्ताहरू यो सामाजिक सञ्जालविहीन बन्दै गइरहेका छन्। अहिले वर्ल्डलिङ्क नामक कम्पनी नचलिरहेको अवस्था रहेको छ। यो वर्ल्डलिङ्क नामक कम्पनीको के कारणले सामाजिक सञ्जालहरू चल्न सकेन त, यो विषयमा पनि तपाईँलाई म जानकारी दिन गइरहेको छु आजको कार्यक्रम ताजा खबर अपडेटमा। र यहाँ धेरै स्थानीयहरू हुनुहुन्छ। म यो विषयमा स्थानीयहरूसँग पनि केही कुरा सोध्नेछु। ल, यहाँ महानुभाव हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार,
तपाईँलाई आजको कार्यक्रम ताजा खबर अपडेटमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको परिचय पाउँ यति बेला।
मेरो प्रवीण कार्की।
हजुर, भर्खरै मात्रै अहिलेको यो सेना प्रहरीहरूले चाहिँ पत्रकारहरूलाई धरपकड गरेको कुरा आइरहेछ। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ यति बेला?
यो विषयमा पत्रकारमाथि यो दमन गर्नु चाहिँ यो अलिक नराम्रो कुरा भयो।
हजुर,
यहाँको हालसालैको चाहिँ अहिले मलाई अपडेट थाहा भएन, म नि भर्खर भर्खरै आउँदैछु। तर म विद्यार्थी, म दमक बहुमुखी क्याम्पस हो।
तपाईँ विद्यार्थी हुनुहुन्छ होइन? कुन कलेजमा पढ्नुहुन्छ? अनि यो अधिराज्यभरिका मुख्य सहरमा भएको यो आन्दोलनले एउटा क्यामेरामाथि नै सरकारले गोली चलाएको छ, प्रहरीले गोली चलाएको छ, कान्तिपुर टेलिभिजनका सञ्चारकर्मीको ज्यान गएको छ। यो राज्यले जे पनि गर्दा हुने, यो त अलिकति दुरुपयोग भएन, जनतामाथि अन्याय भएन? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो पत्रकार भनेको एउटा सूचना दिने माध्यम हो।
हजुर,
सूचना दिने माध्यम जनता समक्ष पुर्याउने एउटा माध्यमलाई यसरी दमन गर्न चाहिँ नहुने हो। यसको चाहिँ हाम्रो पनि विरोधै छ यो कुरामा चाहिँ।
अनि तपाईँको घरमा चाहिँ कुन कुन नेटहरू चलिरहेको छ यति बेला?
यति बेला नेटवर्क मेरो वर्ल्डलिङ्क छ, सुबिसु छ, दुइटा छ।
तपाईँका सामाजिक प्लेटफर्महरू चलिरहेको छ?
सामाजिक प्लेटफर्ममा अहिले कुनै चलेको छैन, यो बन्द गरेको भन्ने कुरा छ होइन।
चलेको छैन। के लाग्छ यो सामाजिक प्लेटफर्म चाहिँ किन चलेन होला त तपाईँको विचारमा?
अब मेरो विचारमा मैले अहिलेसम्म जानकारी लिएअनुसार चाहिँ नेपाल सरकारबाटै बन्द गरेको भन्ने कुरा छ। यो चाहिँ अब के कति सत्य हो त हो, मैले पनि सामाजिक सञ्जालमा अलिक अहिले हेरेको चाहिँ छैन, त्यो भएकोले गर्दा यो विषयमा अलिक जानकार छैन म।
आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा चाहिँ राज्यले जनता र पत्रकारमाथि हतियार उठाएको छ, अबको आन्दोलन चाहिँ कस्तो हुनुपर्छ र पीडितलाई चाहिँ पीडितको परिवारको विषयमा चाहिँ के भनिदिनुहुन्छ यति बेला, जहाँ राज्यले क्यामेरामाथि गोली प्रहार गरेको छ, दमन गरेको छ, यो देशलाई निरङ्कुशतर्फ अगाडि धकेलिरहेको छ?
यो कुरामा चाहिँ मेरो पत्रकारमाथि सरकारको दमन हुनु हुँदैन र यस्ता कुरामा सरकारले नि एउटा पत्रकार जस्तो देशको सूचना माध्यम दिने एउटा स्रोतलाई दमन गर्नु हुँदैन र आन्दोलनकारीले पनि आन्दोलन गर्दा एउटा शान्त तरिकाले संयमित भएर गर्नुपर्ने हुन्छ। र यहाँ अहिलेको अवस्था हेर्दाखेरि प्रहरीको पनि जनतामाथि दमन देखिएको छ र गोली पनि बर्साएको भन्ने कुरा छ। अहिले म चाहिँ भर्खर भर्खरै आएकोले कुरा यो गोली लागेको ओरेको भर्खर थाहा पाइनँ मैले, तर यहाँनिर सुरक्षा निकायले चाहिँ दमन गरेको भन्ने कुरा छ। यो सुरक्षा निकायले दमन पनि गर्नु भएन र आन्दोलनकारीले संयमित भएर आन्दोलन गर्नु पर्यो भन्ने मेरो चाहिँ धारणा छ। र सामाजिक सञ्जालको जुन कुरो आएको छ, यो सामाजिक सञ्जाल बन्द गरेको कुरा एक त ठिक पनि हो, त्यहाँ फैलिएको विसङ्गतिको कारण यो ठिक पनि हो, तर एकैचोटि बन्द गर्नाले गर्दाखेरि जनतालाई समस्या पनि हुन्छ। यसै माध्यमलाई बनाएर गरी खानेहरू जनताहरू निकै छन् होइन।
जहाँ यो फेसबुकको जो मालिक हुनुहुन्छ उहाँ सिङ्गापुर र अमेरिकामा हुनुहुन्छ।
यसलाई चाहिँ
जुन प्लेटफर्मको मालिकले चाहिँ नेपाल सरकारको राजस्व कार्यालयमा कर तिरिरहेको छ, मात्र बाँकी रह्यो अफिस खोल्नको लागि। अफिस पनि खोलेको भनेर भ्रामक समाचारहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। यो जसले गल्ती गर्छ उसलाई कारवाही गर्नुपर्ने हो नि त, होइन?
अब
त्यो त स्थानीय सरकारले पनि बायोडाटा राखेर कारवाही गर्न सक्छ नि त।
कारबाही गर्नुपर्ने। अब फेसबुक मार्फत केही गलत कुरा प्रचार हुन्छ भनेदेखि त्यहाँनिर अफिस छ भनेदेखि त्यहाँनिर गएर सरकारले आफ्ना कुरा राख्न सक्छ। सरकारले राख्नका लागि फेसबुकले चाहिँ एउटा कार्यालय, सम्पर्क कार्यालय खोल्नु पर्यो त्यसका लागि, र नियममा आउनु पर्यो फेसबुक पनि, र निश्चित नियम कानुन बनाएर निश्चित कुराहरू चल्न दिएर चाहिँ यो सामाजिक सञ्जाललाई चाहिँ खुल्ला गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
हवस् त, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
मैले अहिले भर्खरै मात्रै एकजना सानो विद्यार्थी भाइ जो कक्षा 8मा पढ्दै हुन्थ्यो उहाँसँग कुराकानी गरेको थिएँ। सरकारले राज्यको कुन कानुनको प्रयोग गरेर सेना र प्रहरीहरूको गोली र हतियारले आज पत्रकारहरूलाई गोली हानिरहेको छ। यो विषयमा निष्पक्ष छानबिन हुनमा आवश्यक रहेको छ। अहिलेको केपी शर्मा ओलीको सरकारले जसले सामाजिक प्लेटफर्म र सामाजिक सञ्जालहरू दुरुपयोग गरिरहेको छ त्यसलाई कारवाही गर्नुपर्ने हो। मेटा कम्पनीले चलाएको फेसबुक नेपाल सरकारको राजस्व विभागमा दर्ता गरिएको छ, दर्ता गरेर कर पनि तिरिरहेको छ, मात्र यो हो कि अफिस खोलिएको छैन। अहिलेका सञ्चार मन्त्रीले पनि हामी चुनौती दिन चाहन्छौँ, कतिन्जेल सामाजिक सञ्जालको प्लेटफर्मलाई इन्टरनेटको प्रयोग गरेर सर्भर डाउन गरिरहेको छ, जसले गर्दा भोलि देशका कर्णधार युवा र देशको चौथो अङ्गमाथि नै राज्यको प्रहरी दमन कहिलेसम्म रहिरहने हो। यसका लागि हरेक जनता अबको समय जुझारु हुन आवश्यक रहेको छ। देशमा एउटा सहकारीको पैसा फिर्ता गराउन नसक्ने यो सरकारले, एउटा सीमा क्षेत्र फिर्ता ल्याउन नसक्ने सरकारले अझै पनि यो देशका जनतालाई अन्धकार र ढुङ्गे युगतर्फ धकेल्ने कोसिस गरिरहेको छ। यसतर्फ हरेक जनता अब निर्णायक आन्दोलनमा अगाडि बढ्न आवश्यक रहेको छ। म जति इन्टरनेट कम्पनी प्रयोग गरिरहनु भएको छ, जसको घरमा नेट चलिरहेको छैन, तपाईँको घरमा रहेको इन्टरनेट कम्पनीको बिल लिएर सम्बन्धित इन्टरनेट कम्पनीको कार्यालयमा गएर पैसा फिर्ता माग्नुहोस्। यदि पैसा फिर्ता दिएन भने ती इन्टरनेट कम्पनीहरूलाई जनताले लखेटेर यहाँबाट खेदाउनु पर्ने स्थिति हुन्छ। होइन भने ठुला बडा नेताहरूलाई चाहिँ यो देशमा जे गरे पनि हुने, तर देशको चौथो अङ्ग पत्रकार जस्तो देशको सबै नालीबेली जनतालाई देखाउने एउटा मिडियामाथि नै यो राज्यको दमनका लागि हामी अब घोर सङ्घर्षमा अगाडि बढ्न आवश्यक रहेको छ र सेना र प्रहरीको दमन यो देशमा कहिलेसम्म जनताले सहिरहने हो।